त्यो त दुर्घटना भयो।
अहिलेसम्म हाम्रो चाहिँ तपाईँको रनवे हैन, एप्रोन जुन डोमेस्टिक र इन्टरनेसनल एप्रोन, ट्याक्सीवे हाम्रो निर्माण सम्पन्न भइसकेको छ। त्यस्तै हाम्रो चाहिँ नि अब कन्डुइट पाइपहरू, पाइप लिङहरू, त्यसपछि हाम्रो ट्रान्सफर्मरहरू हैन, यिनीहरू पनि रनवेको जुन एयरफिल्ड लाइटिङका कामहरू पनि अब जुन लाइट मात्रै फिक्स गर्नु बाँकी छ, जुन केबलिङ कामहरू सकिसकेको छ। र त्यस्तै एयर साइडतिर अरू काममा चाहिँ हाम्रो ड्रेनेजहरू 90%को हाराहारीमा सकिसकेको छ। इरिगेसन क्यानल एउटा छ हाम्रो नर्थबाट साउथ जाने, त्यो पनि हाम्रो 95% हाराहारीमा सकिसकेको छ। र त्यस्तै हाम्रो अर्थ वर्क कटिङ, फिलिङ गर्ने, माटो कटान र भर्ने काम पनि हाम्रो 98%को हाराहारीमा सकिसकेको छ। भने हामीले अब यो जुन तपाईँको एयर साइडतिर सर्भिस रोडहरू, जुन गाडी गुड्ने रोडहरू पनि हाम्रो काम अन्तिम चरणमा छ। र त्यस्तै एक्सेस रोड हाम्रो सम्पन्न भइसकेको छ। हाइवेबाट यहाँसम्म टर्मिनल बिल्डिङसम्म आउने टर्मिनल एरिया रोडहरू पनि हाम्रो अन्तिम चरणमा छ। कार पार्किङको काम हाम्रो सकिसकेको छ। र त्यस्तै अब बिल्डिङहरूको हकमा 14वटा बिल्डिङको हाम्रो सम्पूर्ण स्ट्रक्चर सकेर वाटर प्रुफिङ कामदेखि लिएर छाना छाउने कामदेखि सबै सकिसकेको छ। भने अहिले हामी डेकोरेसनको कामहरू, फिनिसिङको कामहरू, त्यस्तै एमइपिएफ हाम्रो विभिन्न मेकानिकल, इलेक्ट्रिकल हाम्रो फिनिसिङको कामहरू होइन, त्यसपछि हाम्रो यो फायर को जुन फायर हाइड्रेन्ट राख्ने काम, फायर हाइड्रेन्टको पनि पाइपिङको काम सकिसकेको छ। त्यसपछि हाम्रो सेन्ट्रल एसीको कामहरू भइरहेछ। त्यस्तै हाम्रो CNS related, electrical, mechanical related कामहरू पनि हाम्रो भइरहेछ। र समग्रमा हाम्रो काम 53%, 63% कामहरू सकिसकेको छ।
भन्थे अब आफैले पनि सेतो रातभरि हिँडेका न आँखा तिमीले। त्यो त दुर्घटना भयो।